एडभर्ब अफ प्लेसमा जस्तो यहाँ
डाउन।
सिम्पल सेन्टेन्स। अब हामीलाई लाग्न सक्छ फेरि प्रिपोजिसन, हामीले प्रिपोजिसन त पढिसक्यौँ नि हो। प्रिपोजिसन पढ्दाखेरि हामीले अप डाउन पनि त पढेको थियौँ नि प्रिपोजिसनमा, होइन र?
सर।
हो सर, हो।
त पढेको थियौँ। अब यहाँ पनि त आयो नि यो त। कसरी छुट्याउने तर प्रिपोजिसन हो कि एडभर्ब हो भन्ने कुरा, होइन र? जस्तो अप डाउन इन पनि त प्रिपोजिसनमा थियो त, इन the room भनेर पढे होइन?
हो।
इन इन्टु भनेर पढेको उता पनि प्रिपोजिसनमा पनि पढ्यौँ हामीले। सो अब कसरी छुट्याउन सक्छौँ त्यो एडभर्ब हो कि प्रिपोजिसन हो भन्ने कुरा? अप डाउन, जस्तो अप भनेको कसरी पढेको थियौँ हामीले? जस्तो अपबाट सेन्टेन्स बनाउँदा तलबाट माथि,
माथितिर जाँदै गरेको।
तलबाट माथिसम्म भन्दा अप भनेर पढेको थियौँ हो, तलबाट माथिसम्म। जस्तो
A bird is climb up the tree.
He is climbing up the tree, okay? ऊ रुखमा चढिरहेको छ, अर्थात् तलदेखि माथि चढ्दा अप भन्ने अपको प्रयोग गरिन्छ। ओके, अब हियर यहाँ हामीले अब अप डाउन भनेको माथिदेखि तलसम्म। जस्तो he is climbing down the hill, they are climbing down the hill, तिनीहरू पहाडबाट तल झर्दैछन् भन्दा they are climbing down the hill हुन्छ नि, होइन र? ओके, ल अब हामीले यो कस्तो अवस्थामा यिनीहरू एडभर्ब, कस्तो अवस्थामा प्रिपोजिसन। ल प्लिज you can हजुरहरूले पिन गर्नु होला बायाँतर्फ सारेर यसलाई लङ प्रेस गर्नु होला, आफ्टर that PIN pin है त। सुरुमा हामीले adverb of, what is the first one?
Adverb of place.
Adverb of place है त। ल मैले यो लागिनँ मात्रै, यसलाई क्लियर गर्नलाई मात्रै। एडभर्ब अफ प्लेसमा के के छ?
Adverb of place.
Up,
Up, down, in, left.
ल नम्बर 1, अब जस्तो हामीले एडभर्ब्स, ल ठिकै छ, ल एडिभिआरबिएस एडभर्ब्स भनेको, एडभर्ब्स मिन्स क्रिया
क्रिया विशेषण।
हो, क्रियाको विशेषता जनाउने भएर है। क्रिया विशेषण किन भनेको बढी जसो यसले क्रियाको विशेषता जनाउँछ। जनाउनु त यसले के को विशेषता पनि जनाउँछ? विशेषण र होइन,
एडजेक्टिभको।
विशेषण र
र अर्को एडभर्बको पनि विशेषता तर पनि यसले खासमा क्रियाकै विशेषता बढी यसले जनाउँछ।
भर्बको।
यसको प्रकारहरूमा नम्बर 1 मा adverb of place, ADVRB, adverb of
place.
Adverb of place, यसले ठाउँलाई जनाउँछ है। जस्तो हामीले अपबाट बनाउनु पर्यो, अब त्यहाँ छ जस्तो हामीले अप डाउन यस्ता वर्डहरू छ नि, अप डाउन, जस्तो मानौ इन, अरू अरू के के हुनसक्छ, लेफ्ट हुनसक्छ, राइट हुनसक्छ,
Right, here, there, anywhere.
बाँकी त्यहाँ छ त्यो वर्डहरू, एभ्रिवेयर, here, there, होइन? ओके, here, there यस्तो वर्डहरू, here, there, abroad, HERE here, THERE there, Abroad, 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 everywhere, जताततै, हेर्नुहोस् है, लगायतको वर्डहरू छ।
Where.
These are adverb of place. यिनीहरूलाई के भनिन्छ? Adverb of place.
Place.
जनाउँछ स्थान, स्थान जनाउँछ।
स्थान।
ओके, स्थान जनाउँछ। अब यसलाई हामीले अप डाउन र इनलाई, यिनीहरूमध्ये अप डाउन इन यसलाई हामीले प्रिपोजिसनमा पनि पढ्यौँ। जस्तो he is climbing up the tree भन्यो भने यसले ट्रीको के जनायो? He is
He is climb up the tree. Climbing Up tree.
Up the tree.
Climbing up the tree. Preposition भनेको के हो? नाउनको पोजिसन जनाउँछ भनेको थियौँ नि हामीले। जब नाउनले, when a noun indicates a position,
Okay.
then we should use preposition.
It is
To show the position of a noun, we use preposition. Okay? So यहाँ अपले the tree को पोजिसन जनायो। He is climbing up the tree. ऊ रुखमा चढिरहेको, रुखमाथि चढिरहेको छ।
ए, चढिरहेको छ।
सो के माथि चढिरहेको छ? रुखमा।
माथि।
The tree अर्थात् रुखले के जनायो यहाँ? रुखले के जनायो?
रुख
Position.
त्यो Position जनायो।
Position.
पोजिसन जनाउँदाखेरि यो प्रिपोजिसन भयो। एडभर्ब भनेको कस्तो हो?
एडभर्ब भनेको
यसो भनेको चाहिँ
जस्तो हेर्नुहोस् है, एडभर्ब कहाँ आउँछ? एडभर्ब सेन्टेन्सको अन्त्यमा एक्लै आउँछ। जस्तो Ram walks
up.
Quickly, हेर्नुहोस् है, QUICKLY quickly भन्यो भने यहाँ जसरी सेन्टेन्सको अन्त्यमा आयो नि क्विकली एडभर्ब, यसरी यदि अप पनि सेन्टेन्सको अन्त्यमा एक्लै आयो, क्विकलीको स्थानमा हामीले अप राख्न सक्छौँ, जस्तो हजुरहरूले अघि भनिसक्नुभयो।
up.
जस्तो Ram walks up, Ram walks up भन्यो भने अब यसलाई प्रिपोजिसन भन्ने कि एडभर्ब भन्ने?
भर्बको विशेषता भर्बसँग आयो नि त।
Adverb भन्ने।
हो, यसलाई एडभर्ब, किनभने यसले पोजिसन जनाएन है, कुनै नाउनको अगाडि आएन।
एडभर्ब भयो सर। कतिको जनायो सर?
यहाँ पो द ट्रीको अगाडि अपको प्रयोग गरियो। सो this is, यहाँ अपले चाहिँ द ट्रीको पोजिसन जनायो। यहाँ त सेन्टेन्सको अन्त्यमा जसरी यहाँ राम वाक्स क्विकली आयो, त्यसै गरी राम वाक्स अप अथवा राम गोज अप, राम माथि जान्छ। राम गोज अप भनेको राम माथि जान्छ, मतलब माथिल्लो कोठा जान्छ अथवा अन्यत्र कतै जान्छ।
Ram looks up.
Ram looks up, रामले माथि हेर्छ। गुड। राम लुक्स अप, रामले माथि हेर्छ। यसरी सेन्टेन्सको अन्त्यमा आयो भने यो एडभर्ब हुन्छ। यदि नाउनको अगाडि आयो, नाउनको पोजिसन जनाउन आयो, त्यही वर्ड एडजेक्टिभ, सरी, त्यही वर्ड प्रिपोजिसन हुन सक्छ। यदि सेन्टेन्सको अन्त्यमा राम लुक्स अप, रामले माथि हेर्छ भन्दा यसरी युपी अपलाई हामीले प्रिपोजिसनको रूपमा पनि प्रयोग गर्न सक्छौँ,
Tree.
एडभर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यही हो फरक। Are you clear?
Yes, sir.
Okay, next. जस्तो हजुरहरूले पानी ओह्रालो बग्छ भन्छौँ नि हामी, पानी ओह्रालो बग्छ कसरी भन्ने? पानी
Flows down.
Water Follow down.
Water flows down.
Water fall down.
Water
Down. Good.
Flows down.
So here this down is adverb. तर Ram is climbing, CLIMBING, climbing down the hill.
Down.
Hey, Ram is climbing down the hill. Ram पहाडबाट तल झर्दैछ।
Preposition.
सो यो the hill भनेको त नाउन भयो र यो नाउनको पोजिसन जनाउन डाउनको प्रयोग गरिएको यो down is what? This position.
Position. Position.
Position.
यसरी नाउनको पोजिसन जनाउन आयो भने down it is preposition, down is preposition. The हिलको अगाडि आयो, Ram is climbing down the hill, माथिबाट तल झर्दैछ। वाटर फ्लोज डाउन, पानी भिरालो बहन्छ, भिरालोतर्फ बहन्छ भन्दा water flows down, this down is adverb.
Adverb.
यसरी बुझ है।
Adverb.
जसरी हामीले अब इनको प्रयोग गरौँ न ल। इन भन्ने वर्डलाई हामीले एडभर्बको रूपमा पनि युज गर्न सक्दो रहेछौँ, यसलाई हामीले प्रिपोजिसनको रूपमा पनि युज गर्यौँ हो। प्रिपोजिसनको रूपमा हामीले प्रिपोजिसनमा पनि पढेको, जस्तो राम कोठामा छ भन्नु पर्यो भने हामी कोठामा छौँ भन्दा we are in the room, we are in the room.
In the
The room भन्ने नाउनको अगाडि इन आयो भने त यो के भयो? द रुमलाई पोजिसन जनाउन आयो नि त। पोजिसन जनाएन भने त जस्तो there is my room, there is the room, त्यहाँ इन लाग्दैन।
preposition भयो सर।
कोठामा भन्दा कोठाको पोजिसन जनाउन कोठामा अथवा कोठाभित्र भन्दा पो इनको प्रयोग गरिन्छ। सो यो इन प्रिपोजिसन हुन्छ। जस्तो I am going in, म भित्र जाँदैछु, यति भन्यो हुन्छ। यदि सेन्टेन्सको अन्त्यमा एक्लै इनलाई प्रयोग गरियो, I am going in,
May I come in?
भने एडभर्ब भयो।
हो यो एडभर्ब भयो। यसले कुनै कसैको पोजिसन जनाएन, यसले मात्र भर्बको विशेषता जनायो यसले। जस्तो I am going out अथवा I am coming in, म पनि भित्र आउँदैछु है, I am coming in, म भित्र आउँदैछु। सो इनले कुनै नाउनको पोजिसन जनाएन यहाँ। या I am coming in, म भित्र आउँदैछु। सो इन यहाँ अन्त्यमा, सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो भने यो इन एडभर्ब हुन्छ। सामान्यतया एडभर्ब सेन्टेन्सको अन्त्यमै बढी आउँछ। जस्तो Ram walks quickly, Ram speaks slowly, होइन, Ram runs fast yeah I speak English quickly अन्त्यमा आउँछ। अब so here are so many other words also. जस्तो हामीले अब अप, डाउन, इन यसरी एडभर्ब हुँदो रहेछ। Left, left.
Go to.
Please turn left भन्छौँ नि हामी। कृपया बायाँ फर्किनुहोस् भन्दा हामीले के भन्छौँ? Please
Please turn Turn left.
left. So left is adverb. Adverb. Turn right. Please turn right. Please TURN turn right.
Turn Turn
कृपया दायाँ फर्किनुहोस्। दायाँ फर्किनुहोस् भन्दा यसरी यो सेन्टेन्सको अन्त्यमा लेफ्ट राइट आयो भने पनि एडभर्ब हुन्छ। लेफ्ट भनेको एउटा स्थान नै जनायो नि त यसले। इभन अपले माथि भनेको पनि स्थान हो, डाउन तल, इन भित्र, लेफ्ट बायाँ, राइट दायाँ, यो सबैले एक खालको प्लेस जनाउने भएकोले these are adverb of place है। अब here, there, अब्रोडको कुरा छ ल। Here.
I here.
You can
Come here.
Comes here.
come here.
Here comes here.
Ram comes here. Ram यहाँ आउँछ।
Ram goes there.
अब यहाँ एडभर्बको अगाडि हामीले we should not use preposition. एउटा कुरा हामीले के बुझ्नु पर्यो भने we should not use prepositions before an adverb. प्रिपोजिसनले नाउनकै position जनाउँछ, नाउन वा प्रोनाउनको पोजिसन, एडभर्बको पोजिसन जनाउँदैन। त्यसैले हामीले राम कम्स टु here यस्तो भन्नु हुँदैन है। राम कम्स टु here अथवा राम गोज टु there यस्तो हुँदैन। राम गोज there मात्र भन्नुपर्छ। राम गोज there, Ram त्यहाँ जान्छ, टु लाग्दैन यहाँ। राम गोज टु स्कुल हुन्छ, नाउन छ भने टु लाग्छ, किनकि प्रिपोजिसनले जहिले पनि नाउनकै पोजिसन जनाउने हो है। Ram goes to school yeah Ram school जान्छ, because this school is also place, this school is also place.
Goes to
यसले पनि प्लेसलाई जनाउँछ, तर यो नाउन भयो है। Here, there, दियरले पनि कुनै एउटा ठाउँ जनाउँछ, तर यिनीहरू एडभर्ब भयो। एडभर्ब अफ प्लेस छ भने we don't use to or any other prepositions. जस्तो हामी भन्छौँ नि, ऊ विदेश जान्छ भन्दाखेरि अब्रोड पनि एडभर्ब हो। हामीलाई ए अब्रोड Noun हुनु पर्ने या?
He goes abroad. Abroad.
Yeah.
यो त नाउन हुनुपर्ने हो जस्तो लाग्छ, त्यसो होइन। त्यस कारणले हामीले he goes to abroad हुँदैन, he goes ABROAD abroad है। जसरी हामीले here र दियरमा टु लाग्दैन, here र दियरमा टु लाग्दैन, त्यसै गरी अब्रोडमा पनि टु लाग्दैन, because here, there and abroad are all are adverbs. So before adverbs we don't use any preposition. Yeah, before prepositions are used before noun or sometimes before pronoun.
Preposition.
Noun pronoun को अगाडि प्रयोग हुन सक्छ। Everywhere, जस्तो मैले तिमीलाई जताततै खोजेँ भन्दाखेरि के भन्ने?
I found you everywhere.
Everywhere, I looked him everywhere अथवा
I look everywhere.
Everywhere, I searched him everywhere, यो हुन्छ। यसरी हामीले एडभर्ब अफ प्लेसले के जनाउँदो रहेछ? स्थान जनाउँदो रहेछ है त। ल, next number 2, what is next?
Adverb of time.
Yeah, adverb of time. क्रिया विशेषण नम्बर 2 मा हामीले एडभर्ब अफ प्लेस पछि एडभर्ब अफ टाइम नम्बर 2 मा हामीले ADVERB adverb of time. यसले के जनाउँछ?
समय।
समय जनाउँछ। समय जनाउने शब्दहरू भन्नाले कस्तो खालको वर्डहरू?
Tomorrow.
After.
Yesterday.
Before.
Tomorrow, yesterday पनि होला सर।
यस्टरडे, चिल, यस्तो वर्ड।
Now.
Studied.
Today.
Then.
जस्तो हामीले एनओ Now भन्छ नि, NOW now.
Tonight.
The sentence I am
I am here.
Now. I am learning English
Now.
English now. मैले अहिले अङ्ग्रेजी सिक्दैछु भन्नु पर्यो भने NOW नाउको युज भयो। Then, THEN then, कस्तो then भन्यो?
I was learning English then. I was learning English English then.
English then.
है, नाउको पास्टमा जाँदा then हुन्छ। I was learning English, THEN, then भनेको पहिले, नाउ भनेको अहिले, then भनेको पहिले।
पहिले।
I was learning English then. Then भनेको त्यसपछि पनि हुन्छ है, THEN then त्यसपछि पनि हुन्छ। त्यसरी I am learning English now, म अहिले अङ्ग्रेजी सिक्दैछु। I was learning English then, मैले उस बेला अङ्ग्रेजी सिकिरहेको थिएँ। Then अर्को टुमरो हुनसक्छ है, TOMORROW tomorrow. तिमी भोलि छौ, तिमी भोलि।
I will.
I will learn English tomorrow.
Yeah, I will learn English.
I meet you tomorrow.
Where will you go tomorrow? Where will you go? TOMORROW tomorrow. सामान्यतया एडभर्ब सेन्टेन्सकै अन्त्यमा आउने गर्दछ। Where will you go tomorrow? तिमी भोलि कहाँ जानेछौ? यसलाई भन्छ एडभर्ब अफ टाइम है। त्यसै गरी हामीले यस्टरडे, टिल भन्ने वर्डहरू, जस्तो YESTERDAY yesterday, तिमी हिजो कहाँ थियौ?
Where were you yesterday?
Where was
Where were you yesterday?
तिमी हिजो कहाँ थियौ? WHERE where, WR
Where were you yesterday?
Where were you yesterday?
Yesterday. तिमी हिजो कहाँ थियौ? I didn't see you yesterday. मैले तिमीलाई हिजो देखिनँ नि। सो यस्टरडे पनि एउटा टाइम भयो। जस्तो where were you yesterday? तिमी हिजो कहाँ थियौ? यसरी सेन्टेन्सको अन्त्यमा। I was at home yesterday. म हिजो घरमै थिएँ भन्दा I was at home yesterday. TILL till means
सम्म।
Yeah, till means सम्म। Okay, जस्तो I waited, okay, till, you can wait here till, okay, 10 o'clock till. Till भनेको कस्तो? सम्म। Okay, I was happy till, I was
I was still.
Till, म त्यो बेलासम्म खुसी थिएँ। I was happy till.
I was still.
होइन, कुनै समयसम्म भन्ने सेन्समा हो यो। I was happy till भनेको म अझै के थिएँ? खुसी थिएँ। I was happy till 10 o'clock भन्यो भने त फेरि प्रिपोजिसन भइहाल्छ। त्यसै गरी
Yet.
अगो लेट, ल अगो लेट भन्छ नि, अगोबाट कसरी बनाउन सक्छौँ? अगो भनेको के? एजिओ अगो, अगो।
पहिले।
पहिले है। एजिओ अगो मिन्स पहिले। जस्तो म त्यहाँ, I went there, म त्यहाँ गएँ, कहिले गएँ? 2 years
Ago.
I went there 2 years. Yeah, I went there, म त्यहाँ गएँ, कहिले गएँ?
2 years ago.
दुई वर्ष अगाडि।
2 years ago, 2 वर्ष पहिले।
2 वर्ष अगाडि।
अगो अन्त्यमा गयो गएन? अर्थात् now means अहिले, then भनेको उहिले, टुमोरो भोलि, यस्टरडे हिजो, टिल भनेको सम्म होइन। I was happy till भनेको म त्यो बेलासम्म खुसी थिएँ भन्न खोजेको। अगो मिन्स पहिले। I went there अथवा 2 इयर्स अगो, म 2 वर्ष पहिले त्यहाँ गएँ। त्यसै गरी लेट, अलरेडी, एट जस्ता वर्डहरू, LAT late, ALREADY already,
Already.
At. ल, लेट भनेको के?
ढिलो।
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 ल, ढिलो। जस्तो लेटबाट हामीले how can we make a sentence?
Today I was late.
I woke up late.
I was late. Yeah, ल सङ्गीता म्याम, सङ्गीता भण्डारी हजुरले भन्नुहोला। जस्तो म आज ढिलो भएँ, I was late today. म आज
सर, म बाहिर छु।
ओके म्याम, ठिकै छ। I was late मात्रै भन्नुभयो हुन्छ, I was late today भन्दा पनि हुन्छ। I was late, म ढिलो भएँ। ओके, I was late, म ढिलो भएँ। कहिलेकाहीँ भर्बको अगाडि पनि युज गर्न सकिन्छ, भर्बको पछाडि पनि आउन सक्छ। एडभर्बको विशेषता अगाडि पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ।
जस्तो यो अलरेडी भर्बको अगाडि आउँछ। Okay, I have already eaten rice भन्छौँ नि हामीले। I have ALREADY already eaten rice, मैले अघि नै भात खाइसकेको छु भन्दा यसरी अलरेडी चाहिँ भर्बको अगाडि आयो।
I already finished this work.
होइन, प्रेजेन्ट पर्फेक्ट हुनु पर्यो।
A.
I have already finished this work भन्ने हो। ह्याज प्लस भर्ब थ्री आउनुपर्छ। अलरेडी भनेको पहिले। हेर्नुहोस् है, यहाँ मिनिङ पनि हामीले बुझ्न पर्यो। यस्टरडे भनेको हिजो, टिल भनेको अझै, अगो भनेको पहिले, लेट भनेको ढिलो, अलरेडी भनेको पहिले, याट भनेको अझै। I have already eaten rice, मैले पहिले भात खाइसकेको छु। मैले अझै भात खाएको छैन भन्दा अलरेडीको ठाउँमा नट राख्ने, अन्त्यमा याट राख्नुपर्छ। त्यसैले अलरेडी भनेको के रहेछ? अलरेडी भनेको पहिले है। अलरेडी मिन्स
पहिले।
याट मिन्स, याट भनेको के हो त?
अझै।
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 यो अलरेडी याट जस्ट अपोजिट छ है। अलरेडी र yet just opposite. I have already eaten rice, मैले पहिले भात खाइसकेको छु। मैले अझै भात खाएको छैन भन्दा
I haven't.
I
I have
I have not
eaten rice.
have yet.
I haven't eaten yet.
I have not
है त, अलरेडीको ठाउँमा नट, अन्त्यमा yet. I have not eaten
eaten
Eaten rice.
Rice yet.
I have not eaten rice yet. यसरी हामीले these are adverbs of time. के के हुँदो रहेछ एडभर्ब अफ टाइममा? हामीले के के सेन्टेन्स बनायौँ here? NOW now, अहिले। I am learning English now. THEN then भनेको पहिले। I was learning English then, मैले पहिले अङ्ग्रेजी सिकिरहेको थिएँ। TOMORROW tomorrow, tomorrow means
भोलि।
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 Where WHERE will you tomorrow?
Where will you go to tomorrow?
भोलि कहाँ जानुहुनेछ? YESTRDY yesterday means हिजो।
हिजो।
जस्तो तपाईँ हिजो कहाँ
जानु
भन्दा कसरी सोध्ने? Where were you yesterday?
Yesterday.
Where were you yesterday means
तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो?
हजुर हिजो कहाँ हुनुहुन्थ्यो?
कहाँ हुनुहुन्थ्यो? नेक्स्ट TILL till भनेको सम्म।
सम्म।
I was ह्याप्पी, म त्यो बेलासम्म खुसी थिएँ।
सम्म।
नेक्स्ट AGO
Ago.
Ago.
Ago. Ago अगो भने के?
पहिले। पहिले।
पहिले।
पहिले।
Next I went there 2 years ago.
पहिले।
म त्यहाँ कहिले गएँ?
2 वर्ष
2 वर्ष पहिले नै गएँ।
2 वर्ष पहिले नै गएँ। I went there 2 years ago means म त्यहाँ 2 वर्ष पहिले गएँ। नेक्स्ट त्यसपछि LAT
Late.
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 Late. I was
Late. म ढिलो भएँ।
I was late.
म ढिलो थिएँ, ढिलो भएँ। ALREADY already.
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 पहिले।
पहिले।
I have already
Already rice.
Eaten rice.
के भनेको यो?
Eaten rice.
I have already eaten rice भने के?
मैले पहिले नै भात खाइसकेँ।
पहिले नै
खाइसकेँ।
छु।
येट मिन्स अझै।
पहिले नै।
अझै, अझै।
अझै, अझै।
अलरेडी भनेको पहिले, येट भनेको अझै है। ठ्याक्कै यो उल्टो हो, नेगेटिभमा युज हुन्छ। मैले अझै भात खाएको छैन भन्दा I have not rice.
Eaten
Rice.
I have
Did not eat rice yet हुँदैन। I did not eat rice yet भन्ने होइन। I have not, has plus verb three नै लगाउनुपर्छ, अनि बिचमा नट आयो भने येट लास्ट राख्ने हो अन्त्यमा। I have not eaten rice yet, मैले अझै भात खाएको छैन। सो what are these? अहिले हामीले यो के लेख्यौँ? Adverb of
Time.
Time.
Time, अर्थात् एडभर्ब अफ टाइमले के जनाउँदो रहेछ?
समय।
समय जनाउँदो रहेछ।
समयलाई जनाउनेछ।
समय। ल, यसरी एट पछि अरू पनि छ। YET एटबाट हामीले सेन्टेन्स बनायौँ। एट
त्यो लाइट किन निकालेको मैले चार्जमा
अझै। ए ल ल, म्युटमा बस्नु होला है। म्युटमा आवश्यकता अनुसार अनम्युट गर्नु होला। त्यसै गरी एट मात्रै होइन, हामीले अरू के के हुनसक्छ? BEFORE।
After, सन।
बिफोर माने के हो? अघि।
अघि।
भनेको अघि।
अघि।
होइन, आफ्टर भनेको
पछि।
यो त प्रिपोजिसन पनि त हुन्छ त।
हुन्न र?
हुन्छ।
सुन माने छिट्टै।
छिट्टै।
सुन भनेको छिट्टै। अरू?
छिट्टै।
सिन्स।
सिन्स भनेको देखि। ल, यो सिन्स त प्रिपोजिसनमा पनि पढायो होइन हामीले?
पढेको छ।
सिन्स फर। ल, अब फरक के हो त? ल, ओके, ल योबाट सेन्टेन्स बनाउनु पर्यो। बिफोर सेन्टेन्स एडभर्बमा यदि हामी एडभर्ब र प्रिपोजिसनमा यदि कन्फ्युजन भयो भने त्यस्तो वर्डलाई अन्तिममा लिएर राखिदिने है। अन्तिममा एक्लै राखिदिनु भयो भने त्यो एडभर्ब भयो क्या। नाउनको अगाडि ल्याएर राखिदिनु भयो भने के भयो?
प्रिपोजिसन।
भयो सर।
प्रिपोजिसन भइहाल्यो। जस्तै ल, बिफोरलाई प्रिपोजिसन बनाउनुहोस् त ल।
I went before he came.
Before he came, त्यो त भइहाल्यो, कन्जन्सन भइगयो फेरि। तपाईँले त I came एउटा वाक्य, बिफोर he came अर्को वाक्य, दुईटा वाक्यलाई जोडिदिनु भयो, त्यो फेरि कन्जन्सन भइहाल्यो। ल, वर्डको प्रयोग हामी
I eat before.
सबै वर्डको त्यस्तो हुन्न। सुन्नुहोस् है, उहाँले भनेकै सेन्टेन्समा हेरौँ। I had gone, एकैछिन यसलाई बुझ्नुहोस् है। I had gone before he came. यहाँ बिफोरले कन्जन्सनको रूपमा काम गरिरहेको छ। CONJUNCTION, यो हामीले पढेको छैनौँ। CONJUNCTION conjunction, यसलाई हामीले प्रिपोजिसन भन्न मिल्दैन। I had gone before he came, ऊ आउनु अघि म गइसकेको थिएँ। यसले त एउटा I had gone, अर्को he came भन्ने दुईटा वाक्यलाई जोड्यो, यसलाई प्रिपोजिसन भन्ने होइन, कन्जन्सन भन्छ। Noun, pronoun, adjective, verb, adverb, preposition. Noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, यसलाई कन्जन्सन भन्ने हो। उसो भए के हो त यो प्रिपोजिसन भनेको? प्रिपोजिसन हुनलाई त नाउनको अगाडि आउनु पर्यो बिफोर। ल, नाउनको अगाडि अथवा प्रोनाउनको अगाडि।
Feeling.
I came before.
I was
I came before Ram, ठिक छ, बरु यो मिल्यो। I came
before.
म रामभन्दा अघि आइपुगेँ, यस्तो हुनु पर्यो। जस्तो he will come, he will have He will have come before Monday, before Monday.
After. Monday.
यस्तो अवस्थामा जस्तो भन्नुहोस् न, सन्डे कम्स बिफोर मन्डे भन्छौँ नि हामी, होइन र? मन्डे कम्स आफ्टर सन्डे भन्दैनौँ र हामी? Sunday comes after Saturday, Saturday पछि सन्डे आउँछ भन्दा यस्तो अवस्थामा नाउनसँग आयो भने यिनीहरू प्रिपोजिसन भइहाल्छ है त। बिफोर आफ्टर जस्तो अब यो त एडभर्ब बनाउनु पर्यो। जस्तो I went there 10 years before, I went there 10 years Before.
10 years before.
कहिलेकाहीँ अगोको सट्टामा बिफोर गरियो भने यो एडभर्ब हुन्छ। जस्तो he went before, ऊ पहिले गयो। He went 2 years before, जस्तो अगोको सट्टामा बिफोर। I went after, म पछि गएँ। I went after, अर्थात् सेन्टेन्सको अन्त्यमा एक्लै प्रयोग गरिदियो भने त्यो के भयो?
Adverb.
Adverb भयो।
उनको अगाडि प्रयोग गर्यो भने preposition. After Ram, I went after Ram, म राम पछि गएँ। तर कहिलेकाहीँ I went
I am coming soon.
I went after he had come भन्यो भने फेरि त्यो कन्जन्सन भइहाल्छ। यस्तो हुन्छ। सुन छिट्टै, I will come.
I will come soon.
यो भने के?
म छिट्टै आउनेछु।
छिट्टै आउनेछु।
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 सिन्स, सिन्सको प्रयोग कस्तोमा?
देखि।
सिन्सको प्रयोग एडभर्ब कस्तो अवस्थामा हुन्छ? He waited for me since. He waited for me since.
He worked yesterday.
He waited for me. के भयो यसको अर्थ Sir?
7 p.m.
म पर्खिरहेँ।
He waited for me, उसले मलाई पर्खियो। सिन्स भनेको कुनै एउटा समयदेखि भन्ने नै अर्थ लाग्छ।
ए।
He waited for me since. जस्तो हजुरहरूले since Sunday, since 10 o'clock भन्यो भने त त्यो प्रिपोजिसन भइहाल्छ फेरि, है त। सो सामान्यतया एडभर्बलाई हामीले कि त भर्बसँग प्रयोग गर्नु पर्यो कि चाहिँ सेन्टेन्सको अन्त्यमा आयो भने यो एडभर्ब हुन्छ। ल, नेक्स्ट।
एडभर्ब भयो।
ल, number 3।
Adverb of frequency.
यसले के जनाउँछ ल एडभर्ब अफ फ्रिक्वेन्सीले?
पटक पटक, बारम्बारता जनाउँछ।
ADVRB, adverb of frequency, FREQUENCY, frequency
ओ, के हो यो?
बारम्बारता जनाउँछ।
के पढाइ?
ओके, बारम्बारता जनाउँछ एडभर्ब अफ फ्रिक्वेन्सी। के जनाउँदो रहेछ यसले? बारम्बारता। ओके, के भनेको यो बारम्बारता भन्नाले हामी के बुझ्छौँ? पटक पटक कुनै काम हुन्छ भने त्यसलाई बारम्बारता भन्छ। एडभर्ब अफ फ्रिक्वेन्सी भनेको बारम्बारता। यसमा पटक भन्ने हुन्छ, जस्तो नेभर, सेल्डम, अलवेज जस्ता वर्डहरू हुन्छ नि, हो, नेभर, सेल्डम, अलवेज। ल, NEVER never, SELDOM seldom, ALWAYS always. Never भनेको, नेभर मिन्स
कहिले कहिले पनि।
कहिले पनि होइन।
कहिले पनि नहुने। जस्तो कहिले धुम्रपान गर्दिनँ भन्दा I never
Never smoking smoke.
म कहिले धुम्रपान गर्दिनँ, I never smoke.
I never.
कहिले कुनै काम नहुनेलाई यहाँ नेभरको प्रयोग। तर कहिलेकाहीँ हुन सक्छ है भन्ने अलिअलि सम्भावना छ भने सेल्डम। I seldom smoke भने कस्तो?
कहिलेकाहीँ।
कहिलेकाहीँ स्मोक गर्छु।
कहिले कता मैले पिउँछु।
म धुम्रपान गर्दिनँ तर कहिलेकाहीँ अलिअलि ड्रिङ्क गरेको बेला स्मोक गर्ने पाइन्छ भन्छ नि मान्छेहरू, होइन? अरू बेला गर्दैन, लत छैन, तर कहिलेकाहीँ यसो ड्रिङ्क गरेको बेला स्मोकिङ गर्न मन लागिहाल्छ।
रेयरली।
रेयरली हो, रेयरली भन्दा रेयरली नै भयो, एकदम कम। I seldom, यो दुइटै नेगेटिभ नै हुन्छ।
सिमिलर।
I always smoke भन्यो भने कसैले सधैँ धुम्रपान गर्छु।
सधैँ।
सधैँ स्मोक गर्छु।
I always स्मोकले के जनायो? म सधैँ
धुम्रपान गर्छु।
अर्थात् यसले फ्रिक्वेन्सी, बारम्बारता, कति पटक भन्ने जनायो नि त, होइन? कति पटक भन्ने जनाउने भएकोले यसलाई एडभर्ब अफ फ्रिक्वेन्सीमा राखिएको। त्यसरी हामीले युजल्ली, अफन, समटाइम्स जस्ता वर्डहरू हुन्छ। जस्तो usually, often, sometimes, usually, often, sometimes. ल, यस्तो वर्डलाई पनि हामीले एडभर्ब अफ फ्रिक्वेन्सीमा राख्छौँ। ल, युजल्ली भनेको के हो?
धेरै जसो।
धेरै जसो। अफन भनेको पनि धेरै जसो हो है, मतलब यसमा थोरै फरक, एकदम धेरै पटक। 100 दिनमा मानौ न, अब 10 दिनमा कोही व्यक्ति स्कुलमा 10 दिन खुल्यो स्कुल अथवा 10 दिनमा 9 दिन बजार गयो भने त्यो युजल्ली हुन्छ, होइन? 8 दिन गयो भने अफन हुनसक्छ, अलिकति फरक छ जे होस्। अर्थात् हामीले धेरै जसो, प्राय जसो भन्ने गर्छौँ यसलाई। युजल्ली भनेको एकदम धेरै जसो, अलि बढी हुन्छ। जस्तो I usually, म धेरै जसो युज my mobile, म मेरो मोबाइल फोन एकदम अलि बढी प्रयोग गर्छु भन्न खोजेको। I usually use my mobile phone. त्यसै गरी he often goes to school. अब यो युजल्ली भनेको बढी जसो, अफन मिन्स प्राय जसो, होइन? यो युजल्ली भनेको अलिकति धेरै पटक, अफन भनेको अलिकति थोरै कम, लेस। समटाइम्स भनेको के?
कहिलेकाहीँ।
कहिलेकाहीँ। जस्तो
Sometimes I
He sometimes he drinks alcohol. He sometimes drinks alcohol. He sometimes drinks alcohol. उहाँले कहिलेकाहीँ
रक्सी पिउनुहुन्छ।
रक्सी पिउनुहुन्छ। नेभर भनेको कहिले पनि नगर्ने काम। I never smoke, म कहिले धुम्रपान गर्दिनँ। सेल्डम भनेको पनि लगभग गरिँदैन। I seldom smoke, अलिअलि सम्भावना हुन्छ यसमा, 5 10% सम्भावना हुन्छ है।
Like
I seldom smoke भनेको म एकदम रेयरली पिउँछु, के अरे धुम्रपान गर्छु।
Likely.
अलवेज भनेको यो सधैँ। I always smoke, म सधैँ धुम्रपान गर्छु। I always smoke है। यो अलवेजको नेगेटिभ पनि नेभर नै हुन्छ फेरि, I never smoke. अब यो युजल्ली र अफनको नेगेटिभ फेरि सेल्डम हुन्छ। जस्तो I usually use my mobile फोनको I seldom use my mobile phone सामान्यतया। यो अफन अलवेजको नेभर हुन्छ नेगेटिभ, सधैँको कति पनि नगर्ने। म सधैँ धुम्रपान गर्छु, I always smoke. I never smoke, म कहिले पनि धुम्रपान गर्दिनँ। त्यसरी I usually use my mobile phone, म बढी जसो मोबाइल फोन प्रयोग गर्छु। I seldom use my mobile phone, म एकदम कम जसो मोबाइल फोन प्रयोग गर्छु। How often goes to, he often goes to school, ऊ प्रायः जसो स्कुल जान्छ। He seldom goes to school, ऊ एकदम कमै मात्रामा स्कुल जान्छ। यसरी युजल्ली र अफनको नेगेटिभमा हामीले सेल्डम राख्न सक्छौँ। अलवेजको नेगेटिभ चाहिँ नेभर नै हुन्छ। नेक्स्ट, यसै गरी he sometimes drinks alcohol, उहाँले कहिलेकाहीँ रक्सी पिउनुहुन्छ भन्नु पऱ्यो भने he sometimes drinks alcohol. So यिनीहरू एडभर्ब अफ फ्रिक्वेन्सी भन्छ यस्तो वर्डहरूलाई, एडभर्ब अफ फ्रिक्वेन्सी। हामीले यो एडभर्ब अनुसार टेन्स है, एडभर्बकै आधारमा कतिपय टेन्सका वाक्यहरू पनि बन्ने गर्छन्। यसले टेन्सलाई पनि कहिलेकाहीँ फरक पार्छ। जस्तो समटाइम्स यस्तो वर्डहरू नेभर आयो, अलवेज आयो, युजल्ली, अफन, समटाइम्स आयो भने सेन्टेन्स जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, भर्ब वान भर्ब फाइभको प्रयोग गर्नुपर्छ। त्यसै गरी हामीले समटाइम्स मात्र होइन, रेयरली, अगेन, फ्रिक्वेन्टली यस्ता वर्डहरू, RARELY rarely, AN again, FREQUENTLY frequently,
Say कमै। Daily.
Frequently. जस्तो कहिलेकाहीँ वान्स, ट्वाइस, थ्राइस जस्ता वर्डहरू, वान्स, ट्वाइस, थ्राइस जस्ता वर्डहरू पनि छ। वान्स भनेको एक पटक, ट्वाइस भनेको दुई पटक, THRIC thrice भनेको तिन पटक, फोर टाइम्स, फाइभ टाइम्स भन्छ।
सर्टेनली पनि आउँछ र यसको सर्टेनली।
सर्टेनली, निश्चित रूपले। ल ओके, अब रेयरली भनेको यसले पटक जनाउनु पर्यो खास। रेयरली भनेको फ्रिक्वेन्सी भन्नाले हामीले के बुझ्नु पर्यो, कति पटक। जस्तो रेयरली भनेको त एकदमै विरलै,
कमै।
कमै मात्रामा, जस्तो एकदम विरलै भन्छौँ नि हामी, विरलै भन्छौँ नि, यस्तोलाई रेयरली भन्छ। रेयरली। अगेन भनेको कस्तो?
फेरि।
अगेन फेरि। ल हजुरलाई यसको मिनिङ पिडिएफमा पनि छ, यहाँ लेख्नु परेन। अगेन फेरि, फ्रिक्वेन्टली मिन्स बारम्बार,
बार।
बारम्बार।
बारम्बार है।
बारम्बार।
फ्रिक्वेन्टली भनेको बारम्बार भन्छौँ हामी यसलाई, बारम्बार। फर इक्जाम्पल रेयरली, म एकदम रेयरली जान्छु पोखरा।
I rarely go.
I rarely go to Pokhara.
भनेको कम भनेको सर?
हजुर,
कम, कम भन्ने अर्थ?
कम भन्दा पनि एकदम विरलै भन्छौँ नि हामी,
बिरलै, ओके।
कतिले
एकदम विरलै, एकदमै कम, कम भन्दा पनि कमको पनि कम, एकदम कम पोखरा जान्छु। नेक्स्ट अगेन, अगेन ऊ फेरि बोल्यो।
He speaks again.
He speaks.
He spoke again.
He speaks again.
He spoke, ऊ फेरि बोल्यो।
Again.
मतलब एडभर्बको विशेषता के हुँदो रहेछ, भर्बको अगाडि फेरि आउन सक्दो रहेछ। रेयरली त गोको अगाडि आयो नि त होइन र, भर्बको पछाडि पनि आउन सक्दो रहेछ, जस्तो स्पोकको पछाडि अगेन आयो। त्यसैले एडभर्ब यहाँनिर आउँछ भन्ने छैन, भर्बको विशेषता जनाउन आउँछ, तर कहिले भर्बको अगाडि आइदिन्छ, कहिले भर्बको पछाडि। रेयरली चाहिँ यहाँ गोको अगाडि आयो, अगेन फेरि स्पोकको मेन भर्बको पछाडि आयो। तर कहिलेकाहीँ कन्फ्युजन लाग्यो, कहाँनिर राख्ने भन्ने लाग्यो भने यस्तो अवस्थामा मेन भर्बको अगाडि राखिदियो भने भइहाल्छ। मतलब यो स्पोकलाई अगेनलाई हामीले स्पोकको अगाडि पनि राख्न सक्छौँ। He again spoke, he again spoke पनि भन्न सकिन्छ। भर्बको अगाडि राख्दा पनि हुन्छ, पछाडि राख्दा पनि हुन्छ। कहिलेकाहीँ कुनै कुनै चाहिँ भर्बकै अगाडि आउँछ। जस्तो usually, I use usually my mobile phone हुँदैन। यो युजल्लीको प्रयोग सधैँ हामीले भर्बको अगाडि प्रयोग गर्नु पर्यो। He goes often to school हुँदैन, मेन भर्बकै अगाडि अफनको प्रयोग गर्नु पर्यो। He smokes always, he smokes always यस्तो सामान्यतया हुँदैन। He smokes seldom यस्तो हुँदैन। He smoke never हुँदैन। सो हामीले यस्तो अवस्थामा मेन भर्बको अगाडि राखिदिने। यदि कन्फ्युजन लाग्छ भने मेन भर्बको अगाडि राखिदियो भने हुन्छ। कतिपय एडभर्बहरू मेन भर्बको अगाडि आउँछ, कतिपय पछाडि जान्छ। जस्तो he frequently comes here, ऊ यहाँ बारम्बार आउँछ भन्दा हामीले के भन्न सक्छौँ? He FREQ frequently comes here.
Frequently
यसरी फ्रिक्वेन्टली मिन्स बारम्बार, कम्स भनेको भर्ब, भर्बको अगाडि आयो। FREQUENTLY frequently भनेको बारम्बार है त। ल यो भयो। ल नेक्स्ट, अब यो एडभर्ब अफ फ्रिक्वेन्सीको विषयमा हामीले गर्यौँ। अर्को के हुन्छ होला?
Adverb of degree.
Adverb of degree भने कस्तो होला?
मात्राहरू जनाउने।
मात्रा, डिग्री। कति नम्बर?
5।
4।
No, 3 number. 4 के साथ।
Number 4.
4 number. Okay, एडभर्बको अर्को प्रकार भनेको हामीले के रहेछ? एडभर्ब ADVRE, adverb of
degree.
DRE degree. के जनाउँछ यसले?
मात्रा।
मात्रा जनाउँछ। ल, एडभर्ब अफ डिग्री यसले मात्रा जनाउँछ है। डिग्री भन्ने बित्तिकै यसले के जनाउँदो रहेछ? मात्रा। जस्तो अलमोस्ट, अल टुगेदर, टु यस्ता वर्डहरू। अलमोस्ट भनेको के हो? ALM almost, लगभग, अलमोस्ट। जस्तो I fell down almost, almost माने झन्डै पनि हुन्छ, लगभग अथवा झन्डै। There are 50 students almost भन्न सक्छौँ हामीले। There are 50 STUDENTS students almost.
50 students almost.
There are 50 students almost भन्यो भने त्यहाँ कति विद्यार्थीहरू छ लगभग?
लगभग 50 जना।
50 विद्यार्थीहरू छ भन्दा अलमोस्ट भनेको यसरी अलमोस्ट लगभग भन्ने अर्थ लाग्छ। त्यसरी all together, to, ALTO ALTO GTHER all together, to, to भनेको एकदम, अल टुगेदर भनेको जम्मा,
सबै जम्मा।
अथवा टु भनेको एकदम पनि, एकदम अथवा पनि भन्ने हुन्छ नि होइन? ल ओके, अल टुगेदर जम्मा।
There are 50 students altogether.
There are 50 students all together. There are 50 students.
They are all
अब अलमोस्टको ठाउँमा अल टुगेदर राख्न सकियो होइन?
together.
There are 50 students all together. त्यहाँ जम्मा जम्मी कति छन्? 50
50
50।
स्टुडेन्ट्स।
विद्यार्थीहरू।
50 जना।
यो पनि एडभर्ब अफ डिग्री भयो। टु एकदम, I am too happy, धेरै गरौँ भन्छ नि।
I miss you too.
I miss you too, म पनि, टु भनेको पनि भन्ने हुन्छ, पनि पनि हुन्छ, पनि। म पनि खुसी छु भन्दा हामीले के भन्छौँ? I am happy too.
I am happy to.
I am happy too. यो टुले के जनायो? यो एडजेक्टिभको विशेषता जनायो।
म पनि।
I am happy too, म पनि खुसी छु। The bag is too heavy. The bag
I meet you too.
too heavy, HEAVY heavy. The bag is too heavy.
एकदम गरौँ।
एकदम गरौँ हो यहाँ।
यो त अति भयो भन्दा this is too much भन्छौँ नि हामी, अत्याधिक धेरै भन्दा टु मच। सो यो हुनसक्छ। यति मात्रै होइन, पार्टली, होल्ली, एनफ जस्ता वर्डहरू, जस्तो पिआरटिएलवाई पार्टली। पार्टली भनेको कस्तो? पार्टली, पार्टली, पिएआरटिएलवाई पार्टली भनेको के हो?
अधिकांश।
आंशिक रूपले।
Answer.
Partly means आंशिक रूपले। डब्लुएचओएलवाई होल्ली भनेको पुरै।
पुरा।
पुरै।
Entirely.
It rained wholly, पुरै पानी पर्यो, आंशिक रूपले पानी पर्यो। It rained partly, PRTLY partly.
T.
It rained
The whole.
All.
WHOLY wholly.
Extremely.
Extremely, yeah. It rained wholly. It rained PRTLY partly.
Entirely.
Yeah. Entire.
It
Enough भन्छ नि, एनफ भनेको कस्तो?
पर्याप्त।
पुगिसक्नु, पर्याप्त हुनु।
पर्याप्त। या this is enough, यो पर्याप्त हुन्छ भन्दाखेरि हामीले ENOUGH enough,
It is more than enough.
पर्याप्त, पर्याप्त अथवा ठिक्क भन्छौँ नि हामी, पुग्ने जति, होइन, पुग्ने जति, आफूलाई जति चाहिएको त्यति हामीले प्राप्त गऱ्यौँ भने त्यो एनफ हुन्छ।
Sufficient.
Yeah, sufficient. Yeah, this food is enough for me. This food is
Enough for me.
Enough for.
enough for me. मेरो लागि यो खाना एनफ हुन्छ, मतलब पर्याप्त हुन्छ, पुग्छ भन्न खोजेको।
Per
एनफ भनेको ठिक्क हुन्छ। This food is enough for me, यो खाना मलाई एनफ हुन्छ, यति खाना भएपछि पुग्छ भन्न खोजेको। यसरी यो सबै यसले मात्रा जनायो भनेपछि अलमोस्ट भनेको लगभग कति मात्रा? 50 मात्रा, लगभग 50 जना। त्यसै गरी अल टुगेदर जम्मा जम्मी, यसले पनि त मात्रा जनायो होइन र?
Yes.
भनेपछि त एउटा मात्रा हो नि, क्वान्टिटी हो नि त। टु भनेको एकदम, I am happy to, म पनि खुसी छु, अथवा कहिलेकाहीँ मात्रा टु हेभी भनेको थियौँ नि अघि हामीले, होइन? This bag is too heavy. I am happy to भन्दा पनि हामीले too, I am sorry, this bag is too heavy, this bag is
Too heavy.
यो ब्याग के छ? एकदम गह्रुङ्गो छ।
गह्रुङ्गो छ।
यसले पनि मात्रा जनाएन र?
I miss you too त हुन्न के है सर?
त्यो अलि यसमा भएन, मात्रा त जनाएन, एडभर्ब त भयो तर त्यसले मात्रा जनायो। टु माने पनि भनेपछि मात्रा बुझिएन। This bag is too heavy, एकदम गह्रुङ्गो छ भन्दाखेरि मात्रा। पार्टली आंशिक रूपले, it rained partly, आंशिक रूपले, आंशिक रूपले पानी पर्यो।
पार्टली। पर्यो।
एचओएलवाई होल्ली भनेको पुरै, it rained wholly.
Entirely.
Enough पर्याप्त, this food is enough for me, यो खाना मेरो लागि पर्याप्त हुन्छ। ल, सो एडभर्ब अफ, यसलाई हामीले के भन्यौँ? एडभर्ब अफ डिग्री
Degree.
है त, एडभर्ब अफ डिग्री भनेको यो। Number 5,
Adverb of manner.
ओ सबभन्दा बढी यही होला। हामीले एडजेक्टिभबाट एडभर्ब बनाउने कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर भन्ने गर्छौँ नि, हो यहाँनिर छ एडभर्ब अफ म्यानर। यसले के जनाउँछ? एडभर्ब अफ एमएन म्यानर तरिका,
तरिका। तरिका।
काम गर्ने।
तरिका जनाउँछ यसले। जस्तो एडभर्ब अफ म्यानर प्रायः जसो धेरै जसो एडजेक्टिभबाट बनाइन्छ।
He runs quickly.
He runs quickly, हिजो हामीले यसलाई एडभर्ब अफ म्यानर, यसले कसरी, कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर है, कसरी भन्ने प्रश्नको
One word answer दिन्छ।
one answer, कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर यसले जनाउँछ। जस्तो ऊ कसरी हिँड्छ? ऊ बिस्तारै हिँड्छ।
How does he walk? Walk.
जस्तो
He walks.
He walks slowly.
He walks slowly.
So does यस्ता वर्डहरू। सो भनेको यसरी टिएसइबिएस 10 लगायत अन्य केही म्यानरहरू जस्तो SLOWLY slowly,
Slowly.
Slowly. बिस्तारै।
बिस्तारै, जस्तो ऊ बिस्तारै हिँड्छ, he walks
Slowly.
He walks slowly.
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 He walks slowly. तर फास्टको फास्टली हुँदैन नि फेरि, फास्ट
Fast.
Fast नै हुन्छ। He walks
Fast
He run fast.
fast.
Fast, ऊ छिटो दौड्छ। यस्तो वर्डहरूलाई म्यानर तरिका जनाउँछ यसले। कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर हुन्छ यो, त्यस कारणले यो तरिका हुन्छ, कसरीको उत्तर तरिका। अब यो फास्टको एडजेक्टिभ फास्ट, स्लो, स्लोबाट स्लोली, क्विकबाट
Quickly.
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 छिटो। Please come,
Quickly.
please run, please walk, please walk quickly,
Quickly.
कृपया छिटो हिँड्नुहोस्, please walk quickly. He forgot me quickly, उसले मलाई छिटै बिर्सियो। यस्तो वर्डहरू। ब्रेभली, क्लियरली भन्छ नि, के हो ब्रेभली भन्छ?
साहसी।
साहसपूर्वक है, BRAVELY
साहस।
Bravely.
Brave. जस्तो he is brave, ऊ साहसी छ भन्दा he is brave भन्नु पर्यो, एडजेक्टिभ। He is brave भनेको ऊ के छ?
He is साहसी छ।
साहसी।
He speaks, ऊ बोल्छ। He BLY bravely, ऊ एकदम साहसपूर्वक बोल्छ।
Bravely.
ओके, यस्तो वर्डहरू जस्तो एसएडी स्याड भनेको के हो?
Sadly.
Sadly.
Sadly भनेको दुखी हुनु।
दुखीपूर्वक।
एकदम दुखी भएर। He spoke sadly. He spoke भनेको ऊ बोल्यो, SADLY एकदम दुखी भएर बोल्यो।
Sadly.
स्याड भनेको दुखी, स्याडली भनेको दुखी भएर। है त, यस्तो वर्डहरूलाई हामीले एडभर्ब अफ म्यानर भन्ने। म्यानर भनेको यसले तरिका जनाउँछ। अब adverb of affirmation or negation,
Negation.
Number 6। यो भनेको के होला? यो त नम्बर कतिमा अब?
सकारात्मक र नकारात्मक भावहरू जनाउने।
कति नम्बर?
6 number.
6 Number.
6 नम्बरमा के थियो? Adverb ADVR, adverb
Affirmation or negation. Negation.
Negation.
Affirmation or NEGATION negation.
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 Affirmation or negation. Adverb of affirmation or NEGATION negation.
Negation.
अफर्मेटिभबाट affirmation, नेगेटिभबाट negation. यस भन्यो भने अफर्मेसन भयो, नो भन्यो भने नेगेसन। यसरी बुझ्दा पनि हुन्छ। Yes, no, not all, surely, certainly अघि भन्नुभएको छ नि हजुरहरूले, हो यस्तो वर्डहरू यहाँ पर्छ। Yes, no, not at all. Yes, no, not at all
Not at all.
है, not at all, Surely, certainly, RELY purely, CRTAINL absolutely भन्छ नि हामी।
Never. Surely.
कहिलेकाहीँ नेभर, नेभर, सेल्डम, रेयरली पनि यहीँ पर्न सक्छ। यो नेभर उता पनि आएको थियो अघि होइन? Okay, never, seldom, rarely, seldom, RARELY rarely, absolutely, यस्तो वर्डहरू पनि यसमा पर्न सक्छ। यसरी adverb of affirmation or negation भनेको यस्तो हो। यसले केही कुराहरू हुन्छ या हुँदैन भनेर जनाउँछ यसले, है त। ओके, अर्थात् हामीले के के हुँदो रहेछ? यस, नो, अरू
Never.
Okay, never,
Not at surely, certainly.
Certainly, seldom,
Certainly, Seldom यस्ता वर्डहरू।
Rarely.
जस्तो कहिलेकाहीँ रेयरली पनि आउन सक्छ, आरएआरइएलवाई
Rare.
Rarely.
Rarely. हुन त एडभर्ब अफ फ्रिक्वेन्सीमा पनि आउँछ, तर यहाँ एडभर्ब अफ अफर्मेसन र नेगेसनमा पनि यो प्रयोग हुन सक्छ। जस्तो कसैले हामीलाई do you smoke भन्यो भने हामीले के भन्छौँ? Never, I never smoke भन्यो भने यसले के जनायो? नेगेसन जनायो। यसलाई हामीले कहिलेकाहीँ नेगेसनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अफर्मेसन भनेको के हो? यो सकारात्मक। यसले के दिन्छ? हो, अ हो भन्ने अर्थमा सकारात्मक। यसलाई हामी सकारात्मक भन्छौँ। किन सकारात्मक भनियो? अ अथवा हो समर्थन जनाउँछ। नकारात्मक भनेको समर्थन
जनाउँदैन।
जनाउँदैन।
जनाउँदैन। त्यस्तो वाक्यले समर्थन जनाउँदा सकारात्मक एडभर्ब अफ अफर्मेसन, न जनाएन भने त्यो नेगेसन हुन्छ। जस्तो do you go there? Yes, I do.
I do.
Do you go there? No, I don't.
I don't.
यस्तो अवस्थामा यस, नो यिनीहरू adverb of affirmation yes, adverb of negation no. Are you happy? I am not happy.
Yeah.
अथवा not at all. Yeah, are you happy? तपाईँ खुसी हुनुहुन्छ?
I am not at all happy.
Yes, I am.
Not at all. Not at all. Are you happy? Not at all. म I will go surely. यसले पनि के जनायो?
म पक्कै जान्छु, जानेछु।
पक्कै जान्छु। स्योरली भनेको एकदम निश्चित रूपले, ढुक्क रूपले जानेछु।
Affirmation.
Affirmation भयो कि नेगेसन भयो?
Affirmation.
Affirmation भयो। I will go surely. Certainly. He will come here certainly.
I
C R T A I N L Y, certainly. He will come here certainly. ऊ निश्चित रूपले यहाँ आउनेछ। Certainly. Never. अब यसले कहिलेकाहीँ फ्रिक्वेन्सी पनि जनाउँछ, जस्तो I never drink alcohol frequency भयो। या I never drink alcohol, म कहिले रक्सी पिउन्न, म कहिले काहीँ रक्सी पिउँछु, त्यस्तो भन्यो भने फ्रिक्वेन्सीतिर जान्छ। जस्तो कसैले हामीलाई do you go with me भन्यो, do you go with me?
I never go with you.
Do you go with her? तिमी उनीसँग जान्छौ भन्दाखेरि उसले के भन्छ कसैले जवाब? नेभर अथवा I never go, never अर्थात् यो कहिल्यै हुन सक्दैन भन्ने सेन्समा never, I never go, no I never.
डोन्टसँग never लाउन मिल्छ sir? I don't go never भन्न मिल्छ?
मिल्दैन। Don't
negative.
या सेल्डमलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। सेल्डम कहिलेकाहीँ नो भन्ने अर्थमा प्रयोग गरियो भने यिनीहरू नेभर, सेल्डम, रेयरली यिनीहरू नो भन्ने सेन्समा गरियो भने नेगेसन हुन्छ। Do you go Pokhara? Do you go abroad? Never. Never भनेको असम्भव, हुँदैन भन्न खोजेको। Seldom, do you drink alcohol? Seldom, अलिअलि चल्छ, कहिले काहीँ चल्छ।
सेल्डम। है।
Do you drink alcohol भन्यो भने हामीले रेयरली, रेयरली मात्रै भन्यो भने फेरि है, do you drink alcohol?
एकदमै कम।
Rarely, very rarely यस्तो भन्यो भने यो नेगेसनतर्फ जान्छ। ल number 7,
Adverb of reason.
Yeah adverb of reason. के भनेको कस्तो? एडभर्ब अफ रिजनले के जनाउँछ होला?
कारण।
एडभर्ब अफ रिजन मिन्स कारण।
कारण जनाउँछ।
यसले एडभर्ब अफ रिजनले
कारण जनाउँछ।
कति नम्बर अब?
7।
Number 7, adverb of reason. Adverb of REASON, reason. यसले के जनाउँछ?
कारण।
जनाउने शब्दहरू एडभर्ब अफ रिजनमा पर्छ। कुनै पनि कारण जनाउने त्यस्ता शब्दहरू छन् भने यिनीहरूलाई हामीले एडभर्ब अफ रिजनमा राख्न सक्छौँ। ल, के के हुन सक्छ एडभर्ब अफ रिजन? ल, नयाँ साथीहरू अलिअलि बोल्नुहोस् है। र राजेश गैरे प्लिज, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। एडभर्ब अफ रिजनमा के के पर्छ होला?
हजुर सर।
हजुर सर, हजुर। ल, एउटा एडभर्ब अफ रिजन हेन्स भन्छ नि, हेन्स, यसैले।
Hence it is proved.
HENC, hence भनेको यसैले, यसैले।
बल्ल।
जस्तो it was raining, it is raining, जस्तो it is not raining, I go hence, यसैले म जान्छु। हेन्स र देन्स भन्छ नि, यसलाई कसरी वाक्य बनाउने होला? देन्स भनेको त्यसैले, त्यसैले।
Therefore.
Therefore भन्ने सेन्समा हो। डिस्टर्ब आयो ल, हजुरको राख्नु होला प्लिज। ल, हजुरले पनि लेखिरहनु भएको छ। ल, हेन्सबाट एउटा वाक्य please. Adverb of reason hence, यसैले, यसैले। हेन्स र देन्सबाट ल, त्यसलाई एडभर्बको रूपमा हुनु पर्यो, सेन्टेन्सको अन्त्यमा प्रयोग गर्दा हुन्छ हामीले। He had a bike, he has a bike.
Here is raining.
Hence. He has a, है, he has a bike, उसँग बाइक छ।
It
Hence he comes. H E N C, hence he comes. यो भनेको के होला? उसँग बाइक छ, Hence he
उसँग बाइक छ।
ऊ आउँछ।
comes. Hence he comes.
त्यसैले ऊ आउँछ।
त्यसैले ऊ आउँछ। हेन्स भनेको यो प्रेजेन्ट सेन्समा भयो। He has हुँदाखेरि हेन्स लगाउने। He had a past छ भने के भन्छ? He had a bike, उसँग बाइक थियो। Thence he come, he came. यस्तो अवस्थामा देन्स प्रयोग गर्नु पर्यो, अथवा he came देन्स भने पनि हुन्छ, अन्त्यमा लिँदा पनि हुन्छ, केही फरक पर्दैन। यसरी he has a bike, hence he came. He had a bike, THENC, thence he came. त्यसैले ऊ आयो। उसँग बाइक थियो, त्यसैले ऊ आयो। Therefore, so, that's why, in this way, यस्तो पनि हुन्छ। Therefore, therefore भने पनि के हो? त्यसैले।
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 म त्यसैले बोलेँ, I spoke therefore, I spoke therefore.
Therefore it will be possible.
Yeah therefore यस्तो अवस्थामा प्रयोग गर्ने। I was angry, I spoke therefore. I got angry, म रिसाएँ, I spoke therefore, त्यसैले म बोलेँ, यस्तो सेन्समा। नत्र देयरफोर त एडजेक्टिभ पनि हुनसक्छ, के अरे कन्जन्सन, कन्जन्सनमा पनि आउँछ यो देयरफोर। सो, यसो सो भनेको
त्यसैले।
त्यसैले।
यो कन्जन्सन पनि हुनसक्छ। जस्तो he went so,
I
he was angry, he went so. He was angry, ऊ रिसाएको थियो, he went so, त्यसैले ऊ गयो। यस्तो दुईटा वाक्य, he was angry, he went so. एउटा he was angry, ऊ रिसायो, रिसाएको थियो, he went so भनेको ऊ त्यसैले गयो।
ऊ गयो।
तर फेरि he was angry so he went भन्यो भने फेरि कन्जन्सन हुन्छ नि।
So that.
हेर्नुहोस् है, he was angry so that त छुट्टै हो। He was angry so he went भन्यो भने यो फेरि यो दुईटालाई जोड्यो फेरि सो भन्यो भने यस्तो अवस्थामा यो सो के हुन्छ? यो कन्जन्सन हुन्छ।
Conjunction.
Conjunction, CONJUNCTION, conjunction. He was angry, so he went. यसरी हेन्स भनेको यसैले, देन्स भनेको त्यसैले, देयरफोर भनेको पनि त्यसैले, सो भनेको पनि त्यसैले। यसलाई हामीले सेन्टेन्सको अन्त्यमा एक्लै प्रयोग गर्यौँ भने यिनीहरू एडभर्ब हुन्छ। दुईटा सेन्टेन्सलाई जोड्नुको लागि प्रयोग गर्यौँ भने यिनीहरू कन्जन्सन हुन सक्छ। अब नेक्स्ट इन्ट्रोगेटिभ एडभर्ब भनेको के होला ल? नम्बर 8।
प्रश्नार्थक वाक्यहरू।
Interrogative adverb. INTRROGATIV, interrogative
Adverb.
यसले के गर्छ?
प्रश्न।
जस्तो where are you going भन्छौँ नि हामी, यस्तो एडभर्बहरू जो
भर्बभन्दा अगाडि।
भर्बभन्दा अगाडि। जस्तो where did you go yesterday, तपाईँ हिजो कहाँ जानुभयो भन्यो भने के भन्ने हामीले? Where
Where did you go yesterday?
Go yesterday. Where. तपाईँ के खानुहुन्छ?
What did you eat?
What do you eat?
Do you eat?
उनी किन रिसाइन्?
Why did
Why did she angry?
Get angry?
Why did she get angry? र यस्तो अवस्थामा हामीले यस्तो डब्लुएच वर्डहरूलाई इन्ट्रोगेटिभ एडभर्ब भन्ने।
Why was she being angry?
अब रिलेटिभ एडभर्ब भनेको कस्तो होला?
सम्बन्ध जनाउने।
यही वर्डहरू नै हो फेरि। रिलेटिभ एडभर्ब नम्बर 9 मा के हुन्छ? Relative adverb, RELATIVE, relative adverb, सम्बन्ध जनाउने। यसले सम्बन्ध जनाउँछ। जस्तो रिलेटिभ एडभर्बमा
Where, why, how.
Ram, Ram who is my friend is sitting there. यस्तो अवस्थामा यो सम्बन्ध जनायो भने हेरेर कसको बिचमा? यो मी भन्ने व्यक्ति र रामको बिचमा सम्बन्ध रहेछ। के सम्बन्ध रहेछ? साथीको सम्बन्ध रहेछ। त्यसरी यो हु के हुन्छ? रिलेटिभ एडभर्ब। सम्बन्ध जोड्नको लागि प्रयोग गरिन्छ भने कुनै डब्लुएच वर्ड, त्यसलाई रिलेटिभ एडभर्ब भन्न सकिन्छ। Who, where यिनीहरूलाई रिलेटिभ एडभर्ब भन्ने गरिन्छ। यसरी एडभर्ब कति प्रकारको रहेछ?
9।
9 प्रकारको रहेछ। यसलाई हजुरहरूले यसमा पनि पिडिएफमा पनि छ, त्यसमा पनि अध्ययन गर्न सक्नुहुन्छ। अब हाम्रो पिडिएफमा के के छ यसलाई सर एकचोटि पढेर प्र्याक्टिस गर्न सक्छौँ हामीले। Types of adverb, the kinds of adverbs. ल, one of you please, you can read. हजुरहरूले पढ्न सक्नुहुन्छ। ल, कसले पढ्नुहुन्छ? ल, एकचोटि सर र पढौँ। अहिले हामीले पढेकै कुराहरू यहाँ रिभाइज हुन्छ, नबुझेको कुरा भएपछि छलफल गरौँला। ल सलिना, you can read, हजुरले पढ्न सक्नुहुन्छ।
Sir, kind of adverb, क्रिया विशेषणका प्रकार। एडभर्ब अफ प्लेस, ठाउँ जनाउँछ, जस्तै up, down, in, left, right, everywhere, here, there, near, forward, backward, abroad. कृपया माथि उठ्नुहोस्। Please stand up. Adverb. पानी तल बग्छ। Water flows down. कृपया यहाँ आउनुहोस्। Please come here. तिनीहरू पछि हट्दैछन्। They are moving backward.
यिनीहरू एडभर्ब, यो रेड जुन सङ्केत गरिएको छ रेडमा, यी वर्डहरू के रहेछन्?
एडभर्ब यहाँ सेन्टेन्सको अन्त्यमा आएको छ, हो सबै?
Adverb. Yes, sir.
Number 2.
Adverb of time, समय जनाउँछ, जस्तै now, then, tomorrow, yesterday, till सम्म, अगो पहिले, लेट पछि ढिलो, अलरेडी पहिले, येट अझै, बिफोर अघि, आफ्टर पछि, सुन छिट्टै, सिन्स देखि। ऊ अहिले आइरहेको छ। He is coming now. तिनीहरू भोलि जानेछन्। They will go tomorrow. तिनीहरू पहिले आइपुगेका छन्। They have already arrived. तिनीहरू अझै आइपुगेका छैनन्। They haven't arrived yet. म ढिलो आएँ। I came late. उनी हिजो गइन्। She went yesterday.
ठिक छ।
3 नम्बरमा छ।
केही छ? यसले चाहिँ सबै समय जनाउने वर्डहरू यिनीहरूबाट एक एकवटा वाक्य बनाइएको छ, छैन र?
Yes sir.
ल, नेक्स्ट।
3 नम्बरमा छ एडभर्ब अफ फ्रिक्वेन्सी, पटक बारम्बारता जनाउँछ, जस्तै नेभर, सेल्डम, अलवेज सधैँ, युजली प्रायजसो, अफन प्राय पटक, समटाइम्स कहिलेकाहीँ, रेयरली बिरलै, अगेन फेरि, फ्रिक्वेन्टली बारम्बार, वन्स एकपटक, ट्वाइस दुई पटक, थ्राइस तीन पटक। उहाँले कहिले धुमपान गर्नुहुन्न। He never smokes. भुक्ने कुकुरले टोक्दैन। A barking dog seldom bites. उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। He rarely helps me. उहाँले प्रायजसो ट्याक्सी चलाउनुहुन्छ। He usually drives a taxi. फेरि पानी पर्यो। It rained again. Ram हप्तामा दुई पटक बजार जान्छ। Ram goes to market twice a week.
Very good. यसमा केही छ ल? यसले के जनायो? बारम्बारता।
बारम्बारता।
है, कति पटक, कतिको भन्ने जनाउने वर्ड पनि एडभर्ब हुँदो रहेछ।
4 नम्बरमा छ एडभर्ब अफ डिग्री, मात्रा जनाउँछ, जस्तै अलमोस्ट लगभग, अल टुगेदर जम्मा, टु पनि, पार्टली आंशिक रूपमा, होल्ली पुरै, इनफ पर्याप्त। ऊ झन्डै खस्यो। He almost fell down. त्यहाँ जम्मा 50 जना विद्यार्थीहरू छन्। There are altogether 50 students. म खुसी छु। I am happy too. तिनीहरूले आफ्नो काम आंशिक रूपमा पुरा गरेका छन्। They have partly completed their work. यो मेरो लागि पर्याप्त छ। This is enough for me.
ल, thank you, thank you so much. ल, नेक्स्ट। ल अरू?
Thank you so much sir.
ल, एलिना चौधरी, ल please you can unmute. Varsha Mahat, ल एलिना, ओके, ल हजुरले पाउनुभयो भने प्लिज एडभर्ब अफ म्यानरबाट।
एडभर्ब अफ म्यानर तरिका जनाउँछ, जस्तै सो एकदम, असाध्यै, थस यसरी, स्लोली बिस्तारै, क्विकली छिटो, ब्रेभली साहसपूर्वक, क्लियरली स्पष्ट रूपले, नाइसली राम्ररी।
दस।
म बिस्तारै हिँड्छु। I walk slowly. ऊ छिटो दौड्छ। He runs quickly. आकाशमा बादल भएकोले पानी पर्यो। There was cloud in the sky.
Cloud.
Thus it rained.
Thus.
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 Thus. Thus it rained.
Next.
Adverb of affirmation or negation, सकारात्मक वा नकारात्मक भाव जनाउँछ। यस भनेको अँ, नो भनेको नाइ, not yet भनेको अल पुरै होइन, सरले।
Purely, purely.
Surely भनेको निश्चित रूप।
रूपमा।
निश्चित रूपमा, सर्टेनली भनेको निश्चित रूपले, नेभर भनेको कहिल्यै पनि नै, सेल्डम भनेको हुँदैन, रेयरली भनेको बिरलै। उहाँ निश्चित रूपले आउनुहुनेछ। He will come certainly. उहाँले कहिल्यै धुम्रपान गर्नुहुन्न। He never smokes. उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। He rarely helps me. Adverb of reason, यसले कारण जनाउँछ। हेन्स भनेको यसैले, देन्स भनेको त्यसैले, देयरफोर सो भनेको त्यसैले, that's why भनेको त्यसैले, इन this way भनेको यसरी। पानी परिरहेको थियो, ऊ त्यसैले आएन। It was raining, he did not come. Therefore. यहाँ यसरी उहाँ जानुभयो। He went in this way. उहाँ त्यस्तै बोल्नुहुन्छ। He speaks so. Interrogative adverb मा वेयर भनेको कहाँ, वाइ भनेको किन, हाउ कति, कस्तो, कसरी, वेन भनेको कहिले। तपाईँ हिजो कहाँ जानुभयो? Where did you go yesterday? ऊ किन बोल्दैन? Why doesn't he speak? उनले कति सुन्तलाहरू किनिन्? How many orange did she buy? तिमीले कति दुध पिउँछौ? How much milk do you drink?
Okay.
तिमीले अरे नै।
आजको दिन।
आजको दिन कस्तो छ? How is the day today? तिनीहरू कसरी गए? How did they go? तपाईँ कहिले उठ्नुहुन्छ? When do you get up?
हो, यसरी यिनीहरू डब्लुएच वर्डहरूलाई हामीले इन्ट्रोगेटिभ एडभर्ब भन्छौँ है त।
हजुर।
अर्को रिलेटिभ एडभर्ब पनि।
रिलेटिभ एडभर्ब। वेयर भनेको कहाँ, जहाँ, वाइ भनेको किन, हाउ भनेको कसरी, वेन भनेको कहिले। ऊ कहाँ जान्छ मलाई थाहा छ। I know where he goes. यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ। This is the place where we live. म किन उसलाई बाहिर तान्छु भन्ने कारण यो हो। This is the reason why I pull him out. तिमी कसरी बोल्छौ भन्ने मलाई थाहा छ। I know how you speak. तिमी कहिले जन्मेका थियौ भन्ने समय उसलाई थाहा छ। He knows the time when you were born.
ल।
Thank you, sir.
ल, thank you, thank you so much. आज हामीले एडभर्ब सक्यौँ, भोलि हामी प्रिपोजिसन पढौँला है त। आजलाई यति नै गरौँ। के अरे, प्रिपोजिसन भन्छु।
प्रिपोजिसन पढिसक्यौँ सर।
अब हामीले भोलि आर्टिकल्स पढ्छौँ। आर्टिकल्स, त्यो कन्जन्सनलाई टेन्स सकेपछि पछि पढौँला। आर्टिकल्सलाई एक दुई दिनको च्याप्टर छ आर्टिकल्स, त्यसपछि क्वेसन ट्याग, अनि त्यसपछि टेन्समा जाउँला। ल, ओके, ल, thank you so much, have a nice time. अझै हामीसँग करिब एक महिना समय छ। एक महिनामा हामीले धेरै पढ्नु छ एकदमै रेगुलरली। अबको च्याप्टर अलि महत्त्वपूर्ण छ, ग्रामेटिकल च्याप्टर्स। ल, आजलाई हामी यति गरौँ है त। हस्।
पहिले tense
Okay, good night.
Good night,
Good night,
पढाइदिनु न sir.
sir.
sir. Good night, everyone.
Happy everybody.
Thank you. हस्।
Good night, sir. Good night, everyone.
Good night.